दर्शकवृन्द, यति बेला म रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 2 जयगिरी चोकदेखि करिब 200 मिटर भित्रपट्टि मणिमुकुन्द क्लबको खेल मैदानबाट भिडियो रेकर्ड गरिरहेको छु। र यहाँ 10औं स्तरसङ्घ मणिमुकुन्द कप पुरुष भलिबल इन्डो नेपाल क्लब च्याम्पियनसिप 2082 पर्सि अर्थात् यही वैशाख 6 गतेदेखि सुरु हुन लागिरहेको छ। यति बेला भने भीषण वर्षा भइरहेको छ, हामी देख्न सक्छौँ। निकै नै ठुलो पानी परिरहेको अवस्था छ। कतै यो वर्षाले यस प्रतियोगितालाई असर त पार्ने होइन, र एउटा प्रश्न खडा गरेको छ। आशा गरौँ प्रतियोगिता सुरु हुने दिनदेखि यस्तो पानी नपरोस्, मौसम राम्रो होस्, हामी त्यो कामना गर्न चाहन्छौँ। हामी देख्न सक्छौँ यति बेला निकै नै भीषण वर्षा भइरहेको छ। हामी स्टेज देख्न सक्छौँ, गेट छ यहाँ, भित्र कार्पेट पनि बिछाएको थियो, कार्पेट अथवा म्याट बिछाएको थियो, म्याटमा पनि पानी परिरहेको अवस्था छ। हामी देख्न सक्छौँ निकै ठुलो पानी परिरहेको अवस्था छ। बतासे पानी परिरहेको छ यति बेला। र यो टेन्ट अथवा यो गेटको पनि आजै बनाएको थियो, आज नै ठुलो पानी पर्यो। भित्रपट्टि कार्पेटहरू पनि थियो, कार्पेटहरू पनि रुज्यो, म्याट पनि त्यस्तै छ, म्याटमा पनि एकदम पानी परिरहेको छ। यो समयमा एकदम ठुलो पानी परिरहेको अवस्था छ। प्रतियोगिता चाहिँ वैशाख 6 गतेदेखि 13 गतेसम्म आयोजना हुनेछ। आज चाहिँ मौसम यस्तो भइरहेको छ, एकदम ठुलो पानी परिरहेको छ, हामी देख्न सक्छौँ। आशा गरौँ प्रतियोगिता सुरु भए पश्चात चाहिँ अर्थात् वैशाख 6 गतेदेखि मौसम यस्तो हुने छैन, राम्रो मौसमको हामी आशा गर्दछौँ। साथै आज नै गलकोट भलिबल क्लब बागलुङबाट खेल्न आउनुभएका 5जना इरानी खेलाडीहरू अब केही समयमा बुटवलमा आउँदै हुनुहुन्छ। काठमाडौँ चाहिँ आइसक्नु भएको छ, उहाँहरू बिहानै आइपुग्नु भएको थियो। यतिकै देख्न सक्छौँ। म निरन्तर अपडेटमा छु, कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै भिडियोलाई सबैजना सेयर गर्नुहोला। तपाईँको फेसबुकमा, फेसबुक पेजमा, ग्रुप्समा, भलिबल ग्रुप्समा सबैमा सेयर गरेर सहयोग गर्नुहोला। म निरन्तर अपडेट दिइराख्नेछु यो 10औं मणिमुकुन्द कप पुरुष भलिबल इन्डो नेपाल क्लब च्याम्पियनसिप 2082 को। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हस्, धन्यवाद।